आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
भारतीय जनता पार्टीले आइटी सेल मार्फत झुटा समाचारहरू सम्प्रेषण गर्दै एउटा ढाँटको राजनीति गरिरहेको टिएमसी कालेबुङ जिल्ला प्रवक्ता शिखा राईले आरोप लगाएकी छन्।
फेक न्युज हाल्दै जुन चाहिँ गर्दैछ नि, यो सबै झुट। यसमा कतिवटा लिस्टहरू छ। यो अब जब यति बेला यो फेस्टिभलको समय छ, यति बेला सबैले चाडबाड मनाइरहेको छ, साथै कोभिड-19 को पनि पेन्डेमिक यो महामारी चलिरहेको बेलामा उनीहरू आइटी सेल लिएर पैसा खर्च गरेर आइटी सेलमा यो फेक न्युजहरू मान्छेमा पुऱ्याएर यही काम मात्रै गरिरहेको छ। बरु यो जति उनीहरूले आइटी सेलमा जति यो लाखौँ करोडौँ पैसा जुन चाहिँ गरेर खर्च गरेर जुन चाहिँ फेक न्युजहरू जुन चाहिँ गर्दैछ नि, त्योभन्दा राम्रो चाहिँ बरु यो रिसोर्सेसहरू चाहिँ पब्लिक हितमा या जनताको लागिमा लगायो भने चाहिँ सायद राम्रो हुन्थ्यो होला। र यसै गरेर अब मोदी र अमित शाह दुईजनाले बिलिभ गर्छ कि यो जुन चाहिँ मेसेजहरू छ नि, जति पनि यस्तो कुरोहरू उनीहरू भाइरल, यो न्युजहरू फेक न्युजहरू भाइरल गर्नुमा या कुनै पनि मेसेज जनता सामु पुर्याउनुमा उनीहरू त एक्सपर्ट हो। यो कुरा त उहाँहरूले यो जुन चाहिँ रेडियोको प्रोग्राम थियो मोदीजीको यो मन की बात भन्ने, त्यसमा उहाँले खुलस्त यस्तो त कतिवटा प्रोग्राम्सहरूको जुन चाहिँ भाइरल भएको त्यो त उहाँ आफैले पनि खुलस्त गरेको। र यस्तो खालको चाहिँ उहाँहरूको नीति छ, झुटको राजनीति गर्नुहुन्छ। त्यसमा एउटा न्युज थियो कि यो जुन चाहिँ पनि अखिलेश यादवले आफ्नो बाउलाई थप्पड हिर्कायो भनेर तपाईँहरूले पनि सुनेको होला, मुलायम सिंह यादवलाई थप्पड हिर्कायो भनेर जुन चाहिँ एकदमै भाइरल भयो, हामीमा मैले पनि हेरेको, मेरोमा पनि आएको थियो त्यो न्युज। यो न्युज पनि फेक न्युज हो, फेक हो, यो भाइरल गरिदियो। यस्तै गरेर यिनीहरूको उहाँहरूको एउटा आइटी सेल छ, यो बिजेपीको नेसनल इन्फर्मेसन एन्ड टेक्नोलोजीको इन्चार्ज जो छ अमित मालविया, अहिले बेङ्गलमा पनि को इन्चार्ज छ यसको लागि। उनीहरू यस्तै कम्युनिटी इन्डिभिजुअल्स होस् या अपोजिसन लिडर्स होस्, उनीहरूको यो फेक न्युजहरू मात्रै गर्छ। तर यसमा कतिवटा यस्तो चिजहरू पनि हुन्छ जुन चाहिँले चाहिँ पब्लिकमा एकदमै नराम्रो इम्प्याक्टहरू पनि परिरहेको छ। इभन कोभिडहरू जस्तो सेन्सिटिभ इस्युहरू लिएर पनि उहाँहरूले झुट बोलिरहेको हुन्छ, फेक न्युज बनाइरहेको हुन्छ। उनीहरूले जनताको हितमा सोचेकै हुँदैन।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले एउटा सभालाई सम्बोधन गर्दै अहिले जनतालाई प्रयोग गर्ने काम अनि जनता कति छ देखाउने कार्य मात्र भइरहेको अनि यस कुरालाई लिएर नै यस सभाको आयोजना गरी जनतालाई जागरुक गरिने कार्य गरिरहेको जानकारी दिएका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाले खरसाङ इन्जिनियरिङ डिभिजन अन्तर्गत पर्ने सिटोङ 1 समष्टिको मानादेखि मिडल सेप्जे बस्तीसम्मको 3.20 किलोमिटरको बाटो मर्मत साथै विस्तार कार्यको भूमिपूजन गरेर शिलान्यास गरेका छन्। यस बाटोको कार्य आजदेखि सुरु हुने अनि सम्पूर्ण कार्यको लागत 1.98 करोड रहने बताइएको छ। स्थानीय कृषक रतन गुरुङले बताए अनुसार शिलान्यास हुने बाटोले 5वटा गाउँलाई जोड्नेछ भने यहाँबाट 300 कृषकहरूले आफ्नो उब्जनी बजारमा सहज लैजान सक्नेछन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय समितिको तत्वाधानमा हुने सांगठनिक सभामा सहभागी हुन सुके मानेभन्ज्याङ समष्टि, नागरी धजी समष्टि, पोख्रेबुङ चामङ समष्टि, पर्मागढी तामसाङ मेरेबोङ समष्टि तथा कैजले रेलिङ समष्टि आदिको प्रतिनिधि टोली कलकत्ता प्रस्थान गरेको छ। शशीडोमा भुटिया, पेम्बा शेर्पा, सबिता लेप्चा, विश्वास गुरुङ, नरेन छेत्री, विक्रम राई आदिको अगुवाईमा प्रस्थान गर्ने क्रममा केन्द्रीय सदस्य निमा ग्याल्जेन शेर्पा, सुके मानेभन्ज्याङ समष्टि उपाध्यक्ष शेखर खवास, सचिव विद्यासागर खतिवडा तथा अन्यले शुभकामना सांगठनिक सभाको सफलताको कामना गरेको विद्याप्रसाद खतिवडाले जानकारी दिएका छन्। कालेबुङको डम्बर चोक छेउमा अवस्थित इन्डस्ट्रियल पार्क अथवा जनमुक्ति पार्कलाई सुन्दर ढङ्गमा निर्माण गर्ने कालेबुङ नगरपालिकाको परियोजनालाई सरकारले स्वीकृति दिएपछि नगरपालिकाद्वारा निर्माण कार्यको आजबाट थालनी गरिएको छ। पार्क परिसरमा नगरपालिका अध्यक्ष रवि प्रधान स्वयं उपस्थित रहेर निर्माण कार्यको थालनी गरेको छ। 1 करोडभन्दा अधिक लागतमा निर्माण हुने उक्त पार्कमा मानिसहरूको निम्ति मेडिटेसन गर्ने स्थल, कार्यक्रमको निम्ति मञ्च, वरिष्ठ नागरिकहरूको निम्ति छुट्टै बस्ने सिट लगायत विभिन्न सुविधाहरू निर्माण गरिने रवि प्रधानले बताएका छन्।
जस्तै हामीले 10 तारिकदेखिको 13 तारिकसम्म यही पार्कमा एक्जिबिसन गरेको थियौँ है। चिफ गेस्ट हामी रवि प्रधानज्यू चेयरम्यान है म्युनिसिपालिटीको, उहाँलाई बोलाउनु भएको, उहाँले वचन दिनुभएको थियो कि यहाँ एउटा पार्कमा चाहिँ आर्ट ग्यालेरी बनाइदिन्छु भनेर है। यो एउटा इतिहास हो। अहिलेसम्म अब इन्द्रको बाउ चन्द्रले पनि के पनि गर्नु नसक्ने कामहरू चाहिँ हुँदैछ यहाँ जस्तो हामीलाई लाग्दैछ, किनभने यो कन्फर्मै भइसक्यो, नापजोकहरू पनि भएर है। यो एउटा इतिहास हो। एकदमै एकदमै धन्यवाद छ है म्युनिसिपालिटी चेयरम्यान रवि प्रधान दाजुलाई है, एकदमै एकदमै धन्यवाद छ। उहाँको यस हामीप्रतिको योगदानलाई हामी एउटा अमिट छाप बनाएर राख्नेछौँ सदा सर्वदा। यो एउटा इतिहास भएर जानेछ है। उहाँमाथिको हामी उहाँहरूलाई एकदमै क्रेडिट भएको छ हाम्रो है, उहाँलाई एकदमै एकदमै धन्यवाद छ।
यो आर्ट ग्यालेरी यहाँ बन्यो भने त धेरै नै सुविस्ता हो। हार्ट अफ the टाउनमा बनिँदैछ। रविज्यूको यो हाम्रो माथि ठुलो उपकार भएको छ र उहाँलाई श्रेय दिन चाहन्छौँ। र यस्तो young energetic chairman Kalimpong municipality पाउँदा हामी अति नै हर्षित र खुसी छौँ। र हामीले यो आर्ट एक्जिबिसन जताभावी गरिहिँड्थ्यौँ, किनभने हाम्रो एउटा प्रपर प्लेसै थिएन, ठाउँै थिएन, घर थिएन। र उहाँले एउटा हामीलाई छाप्रो दिनुभएको छ, बिल्डिङै बनिन्छ यो लिएर। र हामी अति नै खुसी छौँ कालिम्पोङ आर्ट एसोसिएसनका सम्पूर्ण सदस्यहरू।
यो जनमुक्ति पार्कमा चाहिँ अब हामीले कालिम्पोङको निम्ति एउटा विशेष गरी म्युजिकल फाउन्टेन, यो म्युजिकल फाउन्टेन चाहिँ त्यो जग्गामा राख्ने जहाँनिर चाहिँ पर यो बिल्डिङको छेउमा छ। त्यसरी नै यहाँनिर चिल्ड्रेन्स पार्क थिएन र यसलाई चिल्ड्रेन पार्कमा एउटा 6-7वटा आइटम्सहरू हालेर नानीहरूको निम्ति खेलकुद गर्ने यहाँ आइटम्सहरू हाल्ने, सिनियर सिटिजनको निम्ति जुन चाहिँ एउटा गजिबो छ त्यसलाई अलिकति आधुनिक ढङ्गमा राम्रो बनाएर राखिदिने, अनि त्यसकै छेउमा फेरि एउटा मेडिटेसन पनि गर्ने एउटा जग्गा पनि हामीले बनाउनेवाला छ यसमा। र यसमा धेरैवटा ल्यान्डस्केपिङहरू छ। नयाँ एउटा गेट बनिन्छ, त्यो गेट चाहिँ हाम्रो डम्बर चोकको जुन चाहिँ अगाडि एन्ट्री छ त्यसमा नै हामीले एउटा नयाँ गेट बनाउने, जसमा कि चाहिँ यहाँको मान्छेलाई, यहाँको अभिभावकहरूलाई त थाहा छ यहाँनिर एउटा पार्क छ, तर टुरिस्टहरूलाई बेलुकाको समयमा समय बिताउने जग्गा छैन र त्यहाँनिर एटलिस्ट गेट देखेको छ र गेटमा एउटा पार्कको नाम त्यहाँनिर उल्लेखित गरेको छ भने त्यहाँबाट उनीहरूले देख्ने जग्गा पनि छ। र यसमा धेरैवटा आइटम्सहरू नयाँ नयाँ आधुनिकहरू छ। र यसमा सबैभन्दा ठुलो मुख्य कुरा चाहिँ हामीले देखिरहेको छौँ यहाँ धेरैवटा सङ्घ संस्थाहरू, एनजिओजहरूले बिचराहरूले यहाँनिर एउटा सानसानो कार्यक्रम गरिरहेको हुन्छ र यहाँनिर यतिकै ग्राउन्डमा गरिरहेको हुन्छ ओपन स्पेसमा है। र हामीले यसलाई सोच्यौँ कि यसमा यसलाई मोडिफाई गरेर एउटा स्टेज ग्यालेरी बनाउने, जसमा चाहिँ स्टेज पनि छ अनि बस्नुको निम्ति ग्यालेरीहरू पनि बनाउने, एउटा ग्रिन रुम बनाउने जहाँ चाहिँ लुगाफाटा फेर्नु सकोस् नानीहरूले है, टोइलेट बाथरुमको प्रोभिजन छ, अनि फुड कोर्ट विशेष गरी यिनीरै हामीले 3टा 4टा फुड कोर्ट पनि बनाउँदैछौँ। र यो सबै संलग्न गरेर सबै जति पनि आइटम्सहरू हालेर चाहिँ एउटा सुन्दरीकरणको निम्ति हामीले एउटा ठुलो पहल गरेको छौँ। र यो काम हुँदाखेरि अब भोलिदेखि वार फुटिङमा काम हुन्छ, आजदेखि त अलिकति फाँटफुटे कामहरू मात्रै हुँदैछ। र
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कालेबुङ कृषक कल्याण संगठनका पदाधिकारीहरूले आज राज्यपालसँग भेटवार्ता गरे। उक्त भेटमा पञ्चायत चुनाव, स्थायी राजनैतिक समाधान, जीटीएको अडिट हुन पर्ने अनि 2017 को आन्दोलनमा एनआईए जाँचको रिपोर्टबारे चर्चा भएको जानकारी संघका अध्यक्ष विष्णु छेत्रीले दिएका छन्।
र दुईवटा जुन चाहिँ मुद्दा छ त्यो मुद्दालाई लिखित रूपमा हामीले उहाँ समक्ष राखेका छौँ। एउटा चाहिँ दुई दशकदेखि लगभग हामी यहाँ पञ्चायत इलेक्सन भएको छैन पहाडमा, दार्जिलिङ अनि कालिम्पोङ जिल्ला भनौँ। र त्यसले गर्दाखेरि गाउँ बस्तीमा जुन सामाजिक अनि आर्थिक जुन चाहिँ एउटा गुणस्तर छ त्यो एकदमै तपाईँको घटेर गइरहेको छ भनौँ, बेरोजगार समस्या बढिरहेको छ र सबै जग्गा नै तपाईँको भारतवर्षभरि नै पञ्चायत इलेक्सन भइरहेको छ। तर यहाँ चाहिँ दार्जिलिङमा चाहिँ, दार्जिलिङ अनि कालिम्पोङमा चाहिँ म्युनिसिपालिटी इलेक्सन चाहिँ भइरहेको छ, तर पञ्चायत इलेक्सन हुन सकेको छैन। र हामीले भारत सरकारलाई पनि पत्राचार गऱ्यौँ, पिटिसन अफ कमिटी राज्यसभामा हाल्यौँ र त्यहाँबाट पनि विशेष गृह मन्त्रालय अनि पश्चिम बङ्गाल सरकारलाई पञ्चायत चुनाव गराउने र त्यसमाथि मतलब काम गर्ने निर्देश दिइसकेको छ। र त्यही कुरा चाहिँ आज उहाँ समक्ष हामीले राखेका छौँ र उहाँले एप्रोप्रिएट एक्सन लिने उहाँले मलाई, हामीलाई, टोलीलाई विशेष प्रतिश्रुति दिनुभएको छ र उहाँले भन्नु पनि भयो यो मेरो संज्ञानमा छ भनेर चाहिँ भन्नुभयो। र दोस्रो चाहिँ छ विशेष जुन चाहिँ भारतीय जनता पार्टीको पर्मानेन्ट पोलिटिकल सल्युसन, जो अहिलेसम्म पनि अब हामीले जुन मानेका छौँ त्यो चाहिँ हो दार्जिलिङ तराई एन्ड डुवर्सलाई लिएर बङ्गालदेखि बाहिर छुट्टै एउटा के अरे प्रशासनिक व्यवस्थाको गठन हुनु हो, त्यो राज्यको रूपमा होस्, युनियन टेरिटोरीको रूपमा होस्। र लगभग विशेष गोर्खाहरूले, दार्जिलिङ तराई एन्ड डुवर्सको गोर्खाहरूले र भारतवर्षकै गोर्खाहरूले भनौँ, भारतीय जनता पार्टी विश्वास पनि गरेको छ कमसेकम हाम्रो मुद्दा छिनाफाना हुन्छ भनेर। र त्यही उहाँको संज्ञानमा ल्याउने र सँगसँगै केन्द्र सरकारसँग बातचित गरिदिने उहाँलाई हामीले आग्रह गरेको छौँ र उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ केन्द्र सरकारसँग उहाँले बातचित गरिदिने भनेर। किनभने सबै अहिलेसम्म जति पनि प्रतिनिधि टोलीहरू छ प्रायः प्रायः सबैले नै यो कुरालाई आफ्नो दलबाट या त आफ्नो मतलब सङ्गठनबाट राखेको उहाँले हामीलाई जानकारी पनि।
आउँदो विधानसभा चुनाव जति नजिक आउँदैछ त्यति नै दार्जिलिङ पहाडको राजनीतिक पारा तातिन थालेको छ। यसै प्रसङ्गमा पहाडमा राजनैतिक हावा तातिन थालेपछि आम जनता विभिन्न दलहरूमा सामेल हुने क्रम जारी रहेको छ। आज मिरिकमा हिल टिएमसी पार्टीलाई समर्थन जनाउँदै मिलिकथुङ चिनियाटार गाउँका 25 जना युवाहरूले दलीय झण्डा ग्रहण गरे। हिल टिएमसी पार्टी अध्यक्ष एलबी राईले समर्थकहरूलाई दलीय झण्डा प्रदान गरे भने टोलीलाई नेतृत्व गरेर आउने सुरेन स्याङदनले गाउँको बुनियादी समस्याहरू लगायत बेरोजगारी समस्याहरूको समाधान गर्न टिएमसी पार्टी प्रतिबद्ध रहेको कारणले गर्दा नै गाउँलेहरूले समयअनुसार निर्णय लिएको बताएका छन्।
हामी मिलिकथुङ चिनियाटार। हामी अहिले अब 20-21 घर चाहिँ टिएमसीमा समर्थन गरिसकेका छौँ है। अब गोरा मोमोमा पनि थियो कोही कोही भाइहरू होइन, अब GTA 1 भयो, GTA 2 भयो र अब अहिले अब सबै त्यो छिर्के मिर्के भएकोले गर्दामा चाहिँ एउटै पार्टी अब टिएमसी सत्ताधारी पार्टीलाई चाहिँ अब समर्थन गरौँ भनेर चाहिँ। अब मेन त अब त्यही हो, अब बेरोजगार भनौँ है। अब अहिले लकडाउनले गर्दामा सबैजना देश परदेशबाट घर फर्केर आएको छ, अब काम कुरो छैन र अब गाउँमा अलिकति भए पनि डेभलपमेन्ट प्लस अब बेरोजगारहरूले यसो काम गर्ने मौका पाउँछ कि भनेर चाहिँ अब हाम्रो चाहिँ त्यही छ। र हाम्रो चाहिँ मेन समस्या चाहिँ पानीकै छ। हामीले चाहिँ अब आजभन्दा वर्ष दिन भइसकेको रहेछ दाजुहरूले अब प्रोसेसमा हाल्नु भएको है, अहिलेसम्म अब त्यो प्रोसेसमै रहेछ, अब अन्डर प्रोसेसिङ, त्यो चाहिँ अब उयो भएको रहेन रहेछ, पास चाहिँ भएको रहेन रहेछ।
बिमल गुरुङले लिएको निर्णय हतारमा लिएको निर्णय रहेको तथा यसले उनलाई फाइदा नगर्ने गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य एवं गोजमुमो 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चाले बताएका छन्। आज एउटा कार्यक्रमबीच पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिँदै तिनले यसो भनेका हुन्। बिमल गुरुङले अझ केही समय विस्थापित जीवन नै बिताएको भए उनीसँग रहेको सेन्टिमेन्टल फ्याक्टरको भोट अड्किएर बस्ने थियो भन्दै तिनले अहिलेको अवस्थामा बिमल गुरुङको ठूलो राजनैतिक जोखिम नै लिएको बताएका छन्।
मेरो हिसाबले बिमल दाजुले लिएको निर्णय आतुरमा लिएको निर्णय हो। त्यसले उहाँलाई फाइदा गरेको छ भने मलाई बिल्कुलै लाग्दैन। उहाँले कमसेकम 6-7 महिना पछिसम्म एटलिस्ट विस्थापित जीवन बिताउनु अझै सकेको भए उहाँको सेन्टिमेन्टल जुन चाहिँ फ्याक्टरको भोट थियो सायद उहाँसँग अडिएर बस्थ्यो। आजको अवस्थामा उहाँले एउटा ठुलो जोखिम, राजनीतिक जोखिम लिनुभएको छ कि के अरे बेङ्गालमा फेरि ममताको कमब्याक हुँदैछ र उसको कमब्याक पछि मेरो पोलिटिकल धरातल दह्रो हुन्छ भनेर उसले एउटा सिङ्गल विकल्पलाई मात्रै लिएको छ। जबकि हाम्रो अन्दाजमा बिमल गुरुङ विस्थापित जीवनमै रहेर हिजोको 19को इलेक्सन पनि पहाडमा जुन प्रकारको एकतर्फा भोट भएको छ त्यो उसको दह्रो भोट थियो। तर आजको अवस्थामा उहाँसँग एउटा माटोको सेन्टिमेन्ट आज हराएर गएको छ। त्यो अवस्थाभित्र बिमल दाजुले फेरि पनि त्यही भोट त्यही फ्याक्टर रूपमा पाउँछ, हासिल गर्छ भन्ने छैन। त्यो कारणले यो अवस्थामा आएर इन्टेलेक्चुअल्सहरू, एजुकेटेडहरू उहाँसँग जुन लगाउमा हिजो थियो त्यो परिस्थितिमा आज धेरै इन्टेलेक्चुअल्सहरूको फिडब्याक, पोलिटिकल फिडब्याक त्यो प्रकारको हामी देख्दैनौँ। त्यसोसले उहाँले जुन एउटा पोलिटिक्समा एउटा ब्लन्डर मिस्टेक गर्नुभएको छ त्यो सिचुएसनको उहाँले आजको परिस्थितिमा सामना गरिराखेको छ। अनि त्यसमा पनि हिलको पोलिटिक्स गराएको, आज पहाडमा जुन प्रकारको पोलिटिक्स गराइछ यो स्टेटको ब्लेसिङमा चलाइराखेको पोलिटिकल सिचुएसनहरू छ हिलमा। अनि जसरी आजसम्म नोमिनेट गरेर नै बोर्ड अफ एडमिनिस्ट्रेसन जसरी चलायो त्यसमै उहाँ पनि आकर्षित भएको जस्तो मात्रै छ। त्यो कारणले गर्दा एउटा पोलिटिकल जुन चाहिँ हिजोको दिनहरूमा उहाँले एउटा ग्रेभिटी राख्थ्यो त्यो ग्रेभिटी उहाँले पनि हराइपठाएको छ। त्यो कारणले भविष्यको दिनमा बिमल दाजु एउटा हिलको पोलिटिक्सको निम्ति हिजो जस्तो एउटा फ्याक्टर छ भन्ने कुरा लाग्दैन हामीलाई, जसले आजको अवस्थामा एउटा पोलिटिक्सलाई एउटा नयाँ स्पेस, नयाँ रणनीति तयार गर्ने र नयाँ रणनीतिमा जो अगाडि बढ्छ त्यसको निम्ति मात्रै भविष्यले पहाडको एउटा राजनीतिमा एउटा राम्रो प्लेटफर्म, एउटा धरातल प्रदान गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
Selembung Gorkha sporting club sanitary मार्टको तत्वाधानमा विश्व शौचालय दिवस बिहिबार पालन गरियो। जिल्ला ग्रामीण विकास एकाइ स्वच्छ भारत मिसन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको निर्देशनमा जीएससीको कार्यालयमा सम्पन्न उक्त कार्यक्रमको प्रथम चरणमा र्याली आयोजना गरिएको थियो। विभिन्न सङ्घ संस्था तथा स्वनिर्भर समूहको उपस्थितिमा सम्पन्न कार्यक्रमको अध्यक्षता जीएससी पूर्व सभानेत्री देविका थापाले गरिन्। डीआरडी सेल डाटा अपरेटर रोशन शर्माको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको विशिष्ट अतिथिहरूमा बगन प्रबन्धक ललित राई, पोखरेबुङ ग्राम पञ्चायत 1 की सचिवा Pratibha Lama, GSC MP Pradhan, TB Pradhan, AK Pradhan, PB Baraili आदिको विशेष उपस्थिति रहेको थियो। निमछिरिङ लामाको स्वागत सम्भाषणपछि सचिव विजय प्रधानले सञ्चालन गरेको कार्यक्रममा बोल्दै निमछिरिङ लामाले स्वच्छ भारत मिसनको पहिलो, दोस्रो तथा तेस्रो चरणमा रहेको प्रावधानबारे बताए। तिनले सरकारी योजना मार्फत जीएससीको पहलमा यस क्षेत्रमा लगभग 95% परिवारको इन्डिभिजुअल टोयलेट निर्माण भइसकेको बताए। प्रमुख अतिथि रोशन शर्माले वर्ल्ड हेल्थ अर्गनाइजेसन र युनेस्कोद्वारा सञ्चालित स्वच्छ भारत मिसनमा आगामी योजनाहरू के रहेको छ यसबारे विस्तृत जानकारी गराउँदै विश्व शौचालय दिवसको औचित्यमाथि प्रकाश पारे। कार्यक्रमलाई पञ्चायत सचिव तथा कार्यक्रम अध्यक्षले पनि सम्बोधन गरेका थिए। यसैबीच अन्तर्क्रिया कार्यक्रम पनि समावेश गरिएको थियो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापा दुई दिने भ्रमणमा भोलिदेखि रेलिङ कैजले समष्टि आउने भएका छन्। आज यसको जानकारी समष्टि महासचिव मिलन छेत्रीले दिएका हुन् भने दुई दिने भ्रमण अवधि विविध कार्यक्रम रहेको तथा समष्टिका कार्यकर्ताहरू भव्य स्वागतमा जुटेको महासचिवले बताएका छन्।
रेलिङ कैँजले समष्टिको भ्रमणमा सम्माननीय जीटीए चेयरम्यान तथा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका केन्द्रीय समितिका महासचिव श्री अनित थापाको भ्रमण जुन चाहिँ हुँदैछ र त्यसमा सम्भवतः उहाँ आज बेलुका नै रेलिङ कैँजले समष्टि आउनु हुँदैछ भन्ने खबर विशेष सूत्रबाट सुन्नुमा आएको छ र हामी सम्पूर्ण रेलिङ कैँजले समष्टिका जनता जनार्दन, हामी सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिगण हामी एकदमै हर्षित छौँ। उहाँको जुन चाहिँ चेयरम्यानसिप उहाँले सम्हालेपछि यो हाम्रो समष्टिको प्रथम भ्रमण हो र हामी चेयरम्यान साहबले जुन प्रकारले हामीलाई वचन दिएर हाम्रो समष्टिमा परिभ्रमण गरिदिनु हुँदैछ, 2 दिने जुन भ्रमण छ त्यो गरिदिनु भएकोमा हामी एकदम उहाँलाई स्वागत तथा हामी सम्पूर्ण जनताको तर्फबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र सम्पूर्ण जनतादेखि लिएर प्रतिनिधिवर्ग एकदमै हर्षोल्लासको साथ चेयरम्यानको जुन स्वागतको निम्ति पर्खिरहेका छन् है। र हामी पनि प्रतिनिधिवर्ग पनि एकदमै खुसी छौँ। र विशेष गरेर प्रोग्राम 20 तारिक र 21 तारिकको प्रोग्राम हुनेछ। र 20 तारिकको दिन विशेष हामीले एउटा छुट्टै खालको प्रोग्राम कैँजले पञ्चवटी भवनमा प्रतिनिधिवर्गलाई मात्र लिएर एउटा 3 घन्टाको एउटा प्रतिनिधि सभा राखेका छौँ। त्यस पश्चात हाम्रो एउटा शिक्षा विषयमा हाम्रो क्षेत्रको जसले चाहिँ उच्च शिक्षा हासिल गरेर उच्च ओहदाहरूमा बस्नुभएको हाम्रो व्यक्तित्वहरूलाई लिएर अनि एउटा एजुकेसनल इन्स्टिट्युसन जुन चाहिँ एनडिए नेट्रोडेम स्कुल छ, त्यो स्कुलको प्राङ्गणमा 1.5 घन्टाको एउटा एजुकेसनल प्रोग्राम हुनेछ। त्यस पश्चात उहाँलाई हामी लामागाउँ होमस्टेमा उहाँ बस्नुहुनेछ। र त्यसको भोलिपल्टको प्रोग्राम चाहिँ 21 तारिकको रेलिङदेखि लङ्गुरदाङ जाने जुन चाहिँ 4 किलोमिटर आरआइडिएफको बाटोको शिलान्यास सम्माननीय चेयरम्यान महोदयको बाहुलीबाट हुनेछ। अनि त्यस पश्चात हामी रेलिङको खेल मैदानमा एउटा जनसभाको आयोजन गरेका छौँ र बृहत रूपमा रेलिङ कैँजले समष्टि साथै वरिपरिका समष्टिहरूको प्रतिनिधिवर्गको।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam Farm House Villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।